नमस्कार साथीहरू, यो चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयले चाहिँ असै र इन्सपेक्टर पदमा चाहिँ धेरै ठुलो सङ्ख्यामा चाहिँ विज्ञापन गरेको छ साथीहरू। र यो असै पदको लागि 256वटा चाहिँ माग गरिएको छ भने त्यस्तै इन्सपेक्टरको लागि चाहिँ 64वटा चाहिँ माग गरिएको छ है त। यति चाहिँ विज्ञापन रहेको छ। 256वटा चाहिँ असै पदमा यानि प्रहरी सहायक निरीक्षक पदमा चाहिँ 256 जनाको चाहिँ माग गरिएको छ भन्दा त्यस्तै प्रहरी निरीक्षक यानि इन्सपेक्टरको लागि चाहिँ 64 जनाको लागि चाहिँ माग गरिएको छ साथीहरू। यो चाहिँ धेरै ठुलो सङ्ख्यामा नै बुझ्नुपर्छ है त। ओके साथीहरू, र यस भिडियोबारे सम्पूर्ण डाटा डिटेल हामी यसै भिडियोमा कुरा गर्नेछौँ। सो साथीहरू, भिडियोलाई स्किप नगरिकन लास्टसम्म हेर्ने होला है त। ओके साथीहरू, यो चाहिँ नेपाल प्रहरी प्रधान कार्यालयले चाहिँ विज्ञापन गरेको छ र यो असै र इन्सपेक्टर पदमा चाहिँ विज्ञापन गरेको छ। र यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, यो प्रथम पटक प्रकाशित मिति 2081 5 महिनाको 28 गते चाहिँ यो विज्ञापन गरेको छ साथीहरू है त। 5 महिनाको 28 गते चाहिँ यो विज्ञापन गरेको छ। र यहाँ हेर्न सक्नुहुन्छ, नेपाल प्रहरी जनपद प्रहरी समूहतर्फ रिक्त रहेका निम्न बमोजिमका पदहरूको खुला प्रतियोगिताद्वारा समावेशी प्रावधान बमोजिम पदपूर्ति गर्नुपर्ने भएकोले दाय बमोजिमको योग्यता पुगेको नेपाली नागरिकहरूबाट अनलाइन दरखास्त आह्वान गरिन्छ भनेर भनिएको छ। र त्यस्तै दरखास्त दिने उम्मेदवारहरूले नेपाल प्रहरीको अनलाइन रिक्वायरमेन्ट म्यानेजमेन्ट सिस्टम ORMS मार्फत अनलाइन दरखास्त दिनुपर्नेछ भनेर भनिएको छ। र त्यस्तै नेपाल प्रहरी वेबसाइट यहाँ लेखेको छ www.nepalpolice.gov.np को क्यारियरभित्र अनलाइन एप्लिकेसन वा यहाँ दिएको छ HTTP, त्यस्तै careers.nepalpolice.gov.np बाट चाहिँ अनलाइन दरखास्त फर्म चाहिँ भर्न सकिन्छ भनेर भनिएको छ साथीहरू है त। यसमा चाहिँ अनलाइन चाहिँ तपाईँहरूले पहिला के थियो भन्दा पहिला चाहिँ तपाईँहरूले कार्यालयमा गएर चाहिँ त्यो सम्पर्क गर्नुपर्ने हुन्थ्यो र अहिले चाहिँ अनलाइन चाहिँ व्यवस्था गरिदिएको छ साथीहरू है त। अहिले चाहिँ तपाईँहरूले त्यो घुमिराख्नु पर्दैन, त्यो कार्यालयहरूमा गएर चाहिँ कुरिराख्नु पर्दैन, लाइनमा बस्नु पर्दैन, तपाईँहरूले अनलाइन चाहिँ मजाले एप्लाई गर्न सक्नुहुन्छ है त। र यसको प्रकाशन चाहिँ 2081 5 महिनाको 25 गते भयो, तर अप्लाई चाहिँ कहिलेदेखि गर्ने होइन त्यो पनि हेराउँछु एकछिनमा। पहिला चाहिँ हामी यो हेरौँ चाहिँ 64 जना त यो इन्सपेक्टरको लागि भयो र 256 जना चाहिँ असैको लागि भयो है त, एएसआई असैको लागि अनि सहायक प्रहरी सहायक निरीक्षकको लागि भयो है त। र अब चाहिँ त्यो कुन पदमा चाहिँ कतिवटा छ भनेर हामी हेरौँ एकछिन है त। ओके साथीहरू, यहाँ हेर्नुहोस् त, यो आवश्यक माग पद सङ्ख्या भनेर बनेको छ र यो टोटल कति छ यसमा जम्मा चाहिँ माग सङ्ख्या भनेको 64 जना मागिएको छ। यो चाहिँ कतिमा यो प्रहरी निरीक्षकमा भनेको छ भनेर त्यस्तै अर्को रहेको छ प्रहरी सहायक निरीक्षकमा 2 नम्बरमा हेर्नु होला। प्रहरी सहायक निरीक्षकमा चाहिँ 256वटा चाहिँ यहाँ माग गरिएको छ है त टोटल। र यसको समूह हेर्नुहुन्छ भने खुल्लामा चाहिँ 35 जनाको लागि माग गरिएको छ, यो प्रहरी निरीक्षकको लागि भन्दैछु साथीहरू है ल। प्रहरी निरीक्षकमा यानि इन्सपेक्टरको लागि 35 जना चाहिँ खुल्ला मागिएको छ भने त्यस्तै अमर अशक्त प्रहरी परिवार चाहिँ 1 जना है त। त्यस्तै महिलामा 6 जना, आदिवासी जनजाति 9 जना, मधेसी 8, दलित 4 र पिछडिएको क्षेत्रमा चाहिँ 1 गरी जम्मा चाहिँ 64 जनाको लागि चाहिँ माग गरिएको छ। र त्यस्तै प्रहरी सहायक निरीक्षक यानि एसआईको लागि चाहिँ हेर्नुहुन्छ भने खुल्लामा चाहिँ 138 जना मागिएको छ। त्यस्तै अमर अशक्त प्रहरी परिवारमा यहाँ चाहिँ 5 जनाको लागि माग गरिएको छ। त्यस्तै महिलामा 23, आदिवासी जनजाति 36, त्यस्तै मधेसी 31 र दलित 17 गरी, पिछडिएको क्षेत्र 6 गरी जम्मा चाहिँ 256वटा चाहिँ यो माग गरिएको छ प्रहरी सहायक निरीक्षकको लागि। र यो दर्ता यानि दरखास्त है त, दरखास्त दर्ता मिति साथीहरू प्रकाशित चाहिँ 28 गते भएको हो, तर यो दर्ता कहिलेदेखि हुन्छ भन्दा 2081 5 महिनाको 30 गतेदेखि 2081 6 महिनाको 30 गतेसम्म है त। साथीहरू, तपाईँले ठ्याक्कै चाहिँ 1 महिना टाइम दिएको छ फर्म अप्लाई गर्नको लागि है त, दर्ता हुने मिति। त्यस्तै अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू लेखिएको छ साथीहरू है त। अनलाइन दरखास्त सङ्कलन तथा दर्ता हुने स्थानहरू यहाँ लेखिएको छ। कार्यालय लेखेको छ साथीहरू है त, कुन कुन कार्यालय छ र त्यसको फोन नम्बर पनि दिएको छ साथीहरू है त। प्रहरी निरीक्षकको लागि पहिला रहेको छ, इन्सपेक्टरको लागि है त। यो चाहिँ प्रहरी निरीक्षकको लागि रहेको छ साथीहरू। काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानी पोखरी काठमाडौँ भनेर भनेको छ र त्यसको सम्पर्क नम्बर पनि यहाँ दिएको छ साथीहरू है त। काठमाडौँ यो रानी पोखरीको लागि भयो। त्यस्तै विराटनगरको रहेको छ अर्को कोशी प्रदेश है त, कोशी प्रदेशको विराटनगर दिएको छ, यहाँ फोन नम्बर रहेको छ। त्यस्तै मध्य प्रदेशको जनकपुर रहेको छ, यहाँ फोन नम्बर दिएको छ साथीहरू।
त्यस्तै अर्को हेटौडाको रहेको छ, हेटौडाको पनि यहाँ फोन नम्बर रहेको छ। पोखराको लागि रहेको छ, यो पनि रह्यो भयो यहाँ गण्डकी प्रदेशको लागि। लुम्बिनी प्रदेशको लागि दाङ, यो नम्बर भयो दाङको लागि। त्यस्तै अर्को रहेको छ कर्णाली प्रदेश प्रहरी कार्यालय सुर्खेत, सुर्खेतको लागि यो नम्बर भयो। त्यस्तै सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालय धनगढीको लागि यो भयो। त्यस्तै अर्को रहेको छ कोशी प्रदेश प्रहरी तालिम केन्द्र विराटनगर मोरङको लागि भयो साथीहरू है त। त्यस्तै मध्य प्रदेश प्रहरी तालिम केन्द्र जनकपुर सम्पर्क कार्यालय राजविराज सप्तरीको लागि यहाँ दिएको छ साथीहरू है त। र त्यस्तै बागमती प्रदेशको पनि रहेको छ, सरी यो हामी तल गइसक्यो साथीहरू। यो प्रहरी सहायक निरीक्षकको लागि भयो है त। प्रहरी सहायक निरीक्षकको लागि एकैछिन साथीहरू है त। प्रहरी सहायक निरीक्षकको लागि यहाँ हेर्न सक्नुहुन्छ कोशी प्रदेश तालिम केन्द्र विराटनगर मोरङको लागि यो चाहिँ भयो। हामी चाहिँ अर्को कलरमा गरिदिन्छु साथीहरू है त, एकैछिन यसको चाहिँ हरियोमा गरिदिन्छु ल। यो मध्य प्रदेश, सरी पहिला कोशी प्रदेशको लागि विराटनगर मोरङको लागि यो भयो। यो चाहिँ प्रहरी सहायक निरीक्षकको लागि है त। त्यस्तै अर्को चाहिँ मध्य प्रदेश यो तालिम केन्द्र जनकपुर भनेको राजविराज सप्तरीको भयो यो। त्यस्तै बागमती प्रदेशको सिन्धुली भयो दुधौली भनेर। त्यस्तै अर्को भनेको गण्डकी प्रदेश तालिम केन्द्र पोखरा कास्कीको लागि यो भयो है त। त्यस्तै अरू छ, तपाईँहरूले हेर्नु होला साथीहरू है त। कर्णाली प्रदेशको लागि भयो नेपालगञ्ज बाँके, त्यस्तै दिपाल डोटी भयो, यो चाहिँ सुदूरपश्चिमको लागि है त। काठमाडौँ उपत्यका प्रहरी शिक्षालय महाराजगञ्ज काठमाडौँ भयो साथीहरू है त। ओके साथीहरू, यति चाहिँ भयो। यसको कन्ट्याक्ट नम्बर यहाँ कल गरेर पनि केही कन्फ्युजन लाग्यो भने सोध्न सक्नुहुन्छ साथीहरू है त। ओके साथीहरू, यो पद र दस्तुर भनेको छ। अब कुन पदमा चाहिँ कति दस्तुर छ भनेर यो चाहिँ लेखेको छ साथीहरू है त। अनलाइन मार्फत दरखास्त पेस गर्दा दरखास्त दस्तुर बापत 1200 रुपियाँ 1200 बुझाउनु पर्नेछ साथीहरू। यो चाहिँ प्रहरी निरीक्षकको लागि भयो है त। र थप चाहिँ समावेशी त्यो पदमा अप्लाई गर्नुहुन्छ भने 240 यानि 20% है त का दरले थप दस्तुर लागि। जस्तै तपाईँहरूले खुल्लामा बढ्नुभयो भने तपाईँको 1200 लाग्छ भने मधेसीमा पनि बढ्न चाहनुहुन्छ भने 240 रुपियाँ थप गर्नुपर्ने हुन्छ है त, 20% त्यसको। र त्यस्तै अर्को भयो आदिवासी जनजातिमा भर्नुहुन्छ भने त्यसको पनि 240 चाहिँ थप्नुपर्ने हुन्छ। जति चाहिँ समावेशी पदमा चाहिँ तपाईँहरूले अप्लाई गर्नुहुन्छ भने त्यति चाहिँ थप्नुपर्ने हुन्छ तपाईँको 240 रुपियाँ, यानि तपाईँको कति भयो 20% भयो 1200 को है त साथीहरू। ओके, अब हामी नेक्स्टमा जाउँ है। नेक्स्टमा यहाँ हेर्न सक्नुहुन्छ साथीहरू, हेर्नु होला यहाँ। नेक्स्टमा हेर्न सक्नुहुन्छ अनलाइन मार्फत दरखास्त दस्तुर चाहिँ यो चाहिँ प्रहरी सहायक निरीक्षकको लागि हो। यसमा चाहिँ 500 रुपियाँ रहेको छ र त्यस्तै थप चाहिँ गर्नुहुन्छ भने 100-100 रुपियाँका दरले चाहिँ थप समूहको लागि चाहिँ तपाईँहरूको 100-100 रुपियाँको दरले लाग्छ है त। यहाँ लेखिएको छ, तपाईँहरूले पनि पढ्न सक्नुहुन्छ साथीहरू। त्यस्तै प्रहरी निरीक्षकको लागि उमेरको हदको कुरा गर्नुहुन्छ भने यहाँ एकछिन यहाँ चाहिँ हेर्नुहोला। उमेरको हदको कुरा गर्नुहुन्छ भने यो प्रहरी निरीक्षकको लागि है त। दरखास्त फारम दर्ता गर्ने अघि मितिले 20 वर्ष उमेर पुगेको र 35 वर्ष ननागेको भनेर भनिएको छ। यो चाहिँ प्रहरी निरीक्षकको लागि भयो साथीहरू है त। र प्राविधिक प्रहरी कर्मचारीको हकमा नियमावली यतिको चाहिँ त्यो 58 बमोजिम नियुक्ति भएको यो त्यो संशोधनहरू दिएको छ। 40 वर्ष र 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनिएको छ है त। त्यो बहालवालाको लागि छ साथीहरू। तपाईँहरूले कुनको लागि हो त्यो चाहिँ तपाईँहरूले आफैले पढ्नु होला है त साथीहरू। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि एकछिन हामी हेरौँ। 18 वर्ष पुरा भई 24 वर्ष ननागेको भनेर भनिएको छ साथीहरू है त। 18 वर्ष पुरा भई 24 वर्ष ननागेको। ल भाग लिने प्रहरी सेवाको राजपत्र अनङ्कित प्रहरी कर्मचारी हकमा 35 वर्ष ननागेको भनेर भनिएको छ साथीहरू है त। यो चाहिँ अलरेडी भएको छ, उनीहरूको लागि भयो। आधारभूत तालिम लिएको हुनुपर्नेछ भनेको छ जवानको है त। नायकको र प्रहरी जवानको आधारभूत तालिम लिएको हुनुपर्नेछ यो उहाँहरूको लागि जस चाहिँ अलरेडी भएको छ। त्यस्तै बहालवालाको श्रेणीविहीन प्रहरी कर्मचारीको हकमा प्रहरी नियमावली 2071 संशोधन सहितको नियम 40 बमोजिम 25 वर्ष ननागेको हुनुपर्नेछ भनेर भनेको छ साथीहरू है त। ओके, त्यस्तै आवश्यक न्यूनतम योग्यताको कुरा गर्नुहुन्छ भने शैक्षिक योग्यता प्रहरी निरीक्षकको लागि हो यो। शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट कम्तीमा स्नातकता वा सोसर उत्तीर्ण गरेको है त। मैले भने नि साथीहरू, त्यसको लागि ब्याचलर गर्नुपर्ने हुन्छ। प्रहरी निरीक्षकको लागि तपाईँले ब्याचलर गर्नु पर्यो, यानि के भन्छ इन्सपेक्टर भयो होइन, प्रहरी निरीक्षक भनेको इन्सपेक्टर भयो। यसको लागि चाहिँ तपाईँहरूले कुनै पनि सब्जेक्टमा चाहिँ ब्याचलर चाहिँ उत्तीर्ण हुनुहुन्छ भने यसमा चाहिँ तपाईहरुले मजाले एप्लाई गर्न सक्नुहुन्छ। र त्यस्तै प्रहरी सहायक निरीक्षक यानि तपाईहरु एएसआई है, असैको लागि +2 जुन पनि सब्जेक्टमा जुन फ्याकल्टीबाट तपाईहरुले यदि +2 कम्प्लिट गर्नुभएको छ भने यो प्रहरी सहायक निरीक्षकमा चाहिँ तपाईहरुले मजाले एप्लाई गर्न सक्नुहुन्छ है त। ओके साथीहरु, त्यस्तै यहाँ शैक्षिक योग्यताको लेखिदिएको छ, नैतिक पतन देखिने कुनै पनि फौजदारी अभियोगमा सजाय नभएको है त, यहाँ लेखिएको छ। त्यस्तै मानवीय अधिकार र मानवीय कानुन उल्लङ्घन सजाय नपाएको है त। त्यस्तै अर्को राजनीतिक दलको सदस्य नरहेको, आतङ्ककारी गठनको सदस्य नरहेको, उचाइ छाती र तौल यो सबै लेखेको छ साथीहरू। कसको लागि के हुनेछ भनेर भयो। यो पुरुषको लागि उचाइको हकमा 5 फिट 2 इन्च, छाती चाहिँ 31 र 33, तौल चाहिँ 50 केजी भनेर बनेको छ। त्यस्तै महिलाको उचाइ र 5 फिट, तौल चाहिँ 42 केजी भनेर बनेको छ। आँखा झमझम र 2 वा +2 बढी कमजोर नभएको भनिरहेको छ। र नेपाल प्रहरी प्रधान कार्यालयबाट तोकिएको स्वीकृत चिकित्सकबाट निरोगिता प्रमाणपत्र पाएको परीक्षा सञ्चालनको क्रममा हुने नेपाली नागरिक भनेर भनिएको छ साथीहरू है त। ओके, अब हामी तल हेर्छौँ साथीहरू है त। यो चाहिँ प्रहरी सहायक निरीक्षकको लागि भयो साथीहरू, यानि तपाईँको असैको लागि यो तल हामी हेर्दैछौँ अहिले। यो चाहिँ शैक्षिक योग्यता मान्यता प्राप्त विश्वविद्यालयबाट शिक्षण संस्थाबाट प्रवीणता प्रमाणपत्र है त। प्रमाणपत्र त वा सोसरा उत्तीर्ण, यानि तपाईँहरूले +2 गर्नुभएको छ भने यसमा चाहिँ मजाले एप्लाई गर्न पाउनुहुन्छ है त। त्यस्तै प्रहरी निरीक्षक पदको लागि तोकिए बमोजिम क्रमशःदेखि सम्मको अन्य योग्यता पुरा भएको है त। त्यस्तै दरखास्त साथ पेश गर्नुपर्ने कागजातहरू अब के के छ साथीहरू, त्यो हामी हेरौँ एकछिन है। त्यसको लागि नेपाली नागरिकताको प्रमाणपत्र हुनु पर्यो तपाईँहरूले। त्यस्तै हालसालै खिचेको पुरै मुखाकृत दुवै कान समेत देखिने है त, स्पष्ट देखिने ORMS को आवश्यकता अनुसार रेजुलेसन तथा साइज अनुरूपको फोटो, पुरुषको हकमा दाहिँ र कपाल काटेको है त, दारी कपाल तपाईँको काटेको हुनु पर्यो साथीहरू है त। त्यस्तै आफूले प्राप्त गरेको शैक्षिक योग्यताको प्रमाणपत्रको तहको क्यारेक्टर, चारित्रिक भनेको यानि तपाईँहरू क्यारेक्टर, त्यस्तै अस्थायी प्रमाणित प्रमाणपत्र मार्कसिट सहित तथा नेपाली बाहिर अध्ययन गरेको हकमा उच्च माध्यमिकको परीक्षा त्रिभुवन विश्वविद्यालय है त, यसले निर्धारण प्रमाणपत्र इक्विभ्यालेन्ट सर्टिफिकेट भनेर भनेको छ साथीहरू। तपाईँले एउटा क्यारेक्टर राख्नु पर्यो र अर्को ग्रेड सिट है त, जुन मार्कसिट हुन्छ त्यो राख्नु पर्यो। यदि तपाईँहरूले वैदेशिक अनि विदेशबाट चाहिँ पढ्नु भएको छ भने त्यसको पनि हाल्नुपर्ने हुन्छ साथीहरू है त। र त्यस्तै अमर अशक्त प्रहरी परिवारका हकमा अमर अशक्त भएको कुरा पुष्टि हुने कागजपत्र, नाता प्रमाणित कागजपत्र भनेर भनेको छ, यो चाहिँ राख्नुपर्ने हुन्छ, उहाँहरूको लागि हो जुन चाहिँ अमर अशक्त प्रहरीको परिवारमा चाहिँ अप्लाई गर्न हुन्छ है त, उहाँहरूको लागि भयो साथीहरू। ओके साथीहरू, अब हामी अर्कोतिर जाउँ फेरि है। अरू लेखेको छ साथीहरू, धेरै चाहिँ दिएको छ। आदिवासी जनजातिको लागि यहाँ लेखेको छ तपाईहरुले है त। आदिवासी जनजातिको तपाई छ भने त्यसको पेपर हुन्छ एउटा, त्यो चाहिँ बनाएको हुनु पर्यो। त्यस्तै मधेसीको हकमा तपाईहरुले मधेसी प्रमाणित भएको हुनु पर्यो, त्यो भनिएको छ। त्यस्तै दलितको हकमा तपाई दलित हुनुहुन्छ भने त्यो पनि प्रमाणित भएको हुनु पर्यो हैन साथीहरू। त्यति चाहिँ पिछडिएको क्षेत्रमा पनि त्यस्तै हो है त। 3 महिना अगाडिसम्मको सिफारिस हुनुपर्ने भनेर भनिएको छ। यस दरखास्त दिने यहाँ हेर्नु साथीहरू है त, सिफारिस 3 महिना अगाडिको चाहिँ सिफारिस हुनुपर्ने भनेर भनिएको छ यो आदिवासी पिछडिएको क्षेत्रको लागि है त। ओके साथीहरू, त्यस्तै नोटमा लेखेको छ दरखास्त दिने उमेरको विज्ञापन तोकिएको बमोजिम आवश्यक कागजातहरू सकल स्क्यान गरी है त, स्क्यान गरी प्रणालीको तोके अनुसारको PDF फर्मेटमा अपलोड गर्नुपर्ने भनेर भनिएको छ साथीहरू है त। यहाँ PDF फर्मेटमा अपलोड गर्नुपर्ने। साथै उम्मेदवारले आफ्नो फोटो, दरखास्त, औँठा छाप, दायाँ बायाँमा नागरिकताको प्रमाणपत्र, आइडी पछाडि भाग JPG फर्मेटमा चाहिँ अपलोड गर्नुपर्ने छ भनेर भनिएको छ साथीहरू है त। अगाडि पछाडिको चाहिँ तपाईहरुले नागरिकताको अगाडि र पछाडिको चाहिँ तपाईहरुले JPG फर्मेटमा राख्नुपर्ने हुन्छ र औँठा छाप पनि है त, औँठा छापको पनि त्यो राख्नुपर्ने हुन्छ साथीहरू। ओके, त्यस्तै तल लेखेको छ साथीहरू, दरखास्त जस्ता दस्तुर बुझाउने भनेर भने दस्तुर चाहिँ कसरी बुझाउने भनेको तपाईहरुले अनलाइन जब अप्लाई गर्नुहुन्छ त्यसपछि चाहिँ त्यहाँ लेखेको छ साथीहरू है त।
र अनलाइन तपाईहरुले ई सेवाबाट पनि गर्न सक्नुहुन्छ, खल्तीबाट पनि गर्नुहुन्छ है त। कनेक्ट आइपिएस, खल्ती, ई सेवा, मेपे हैन, आइएमपे यहाँ लेखिएको छ साथीहरू, हेर्नु त। यसबाट चाहिँ तपाईहरुले के युज गर्नुहुन्छ त्योबाट चाहिँ तपाईहरुले मजाले एप्लाई गर्न सक्नुहुन्छ है त। त्यस्तै अफलाइनको यदि गर्न चाहनुहुन्छ भने भाउचर चाहिँ डाउनलोड गरेर है त राजस्व शाखाको सम्बन्धित ब्याङ्कमा चाहिँ गएर चाहिँ तपाईँ दर्ता गर्नुपर्नेछ भनेर भनिएको छ है त। तपाईहरुले अनलाइन गर्नुभयो भने त यति दिएको छ, कनेक्ट आइपिएस, ई सेवा, खल्ती, आइएमएपे हैन, यतिबाट चाहिँ एप्लाई चाहिँ तपाईहरुले फर्म चाहिँ दस्तुर चाहिँ बुझाइसक्नु पर्यो। नभए तपाईहरुले अफलाइन बुझाउन चाहनुहुन्छ भने त्यो ब्याङ्क सम्बन्धित अब कुन ब्याङ्क दिएको छ त्यहाँ अप्सनमा आउँछ साथीहरू है त। नेपाल ब्याङ्क र यो वाणिज्य ब्याङ्क खास गरी बढी हुन्छ, वाणिज्य ब्याङ्क होला है त। त्यसमा गएर चाहिँ तपाईहरुले सेलेक्ट गरेर भाउचर प्रिन्ट आउट गरेर तपाईहरुले ब्याङ्कमा जानुपर्ने हुन्छ र ब्याङ्कमा गएर चाहिँ तपाईहरुले दस्तुर बुझाउन सक्नुहुन्छ साथीहरू है त। ब्याङ्कमा बुझाउँदाखेरि तपाईहरुले दस्तुर बुझाइहाल्नु पर्यो र त्यो आफै भइहाल्छ। अब तपाईहरुले त्यो फेरि भाउचर चाहिँ राख्नुपर्छ भने त्यस्तो चाहिँ छैन साथीहरू है त। ओके, त्यस्तै परीक्षाको विधि भनेर भनिएको छ। प्रारम्भिक स्वास्थ्य परीक्षण है त, प्रारम्भिक स्वास्थ्य परीक्षण शारीरिक तन्दुरुस्ती भनेर भनेको छ। त्यस्तै विस्तृत स्वास्थ्य परीक्षण, त्यस्तै लिखित परीक्षा लोकसेवा आयोगले सञ्चालन गरे हुँदा आयोगको तोकिएको परीक्षा केन्द्रहरूमा सञ्चालन हुनेछ। जहाँ जहाँ परीक्षा केन्द्र तोकिएको छ साथीहरू त्यहाँ त्यहाँ तपाईँहरूले इक्जाम दिनुपर्ने हुन्छ साथीहरू है त। जुन राजविराज थियो मध्य प्रदेशको है त, त्यस्तै अरू कहाँ कहाँ थियो त्यो सबैको तपाईँहरूले काठमाडौँ थियो त्यहाँको हैन, त्यो सबैको अफिसमै गएर चाहिँ तपाईँहरूले जुन चाहिँ तोकिएको छ केन्द्रहरू त्यहीँ गएर चाहिँ तपाईँहरूले लोकसेवाको है त सबैको विराटनगर कोशी प्रदेशको फेरि त्यस्तो हैन, सबैको चाहिँ कहाँ कहाँ छ त्यहाँ गएर चाहिँ तपाईँहरूले लोकसेवाको कार्यालय त्यहाँबाट गएर चाहिँ तपाईँहरूले रिटन इक्जाम दिनुपर्ने हुन्छ साथीहरू है त। त्यस्तै वस्तुगत बहुवैकल्पिक एमसिक्यू चोइस प्रश्नको गलत उत्तर काटिए 20% कटा गर्नेछ भने अब साथीहरू तपाईँहरूले के छ भन्दा अब एउटा कुनै मिस्टेक एमसिक्यू, यो एमसिक्यू कुरा गर्दैछ, फर्स्ट पेपरमा चाहिँ तपाईँहरूले एमसिक्यू गर्नुपर्ने हुन्छ टिक मार्क लाउने, र यदि एउटा चाहिँ तपाईँहरूले गल्ती गर्नुभयो भने त्यो त मार्क जान्छ जान्छ, र जुन मार्क्स तपाईँको आएको छ अर्को क्वेसनबाट जुन चाहिँ सही लाउनु भएछ त्यसबाट चाहिँ के हुन्छ भन्दा 20% मार्क्स चाहिँ कटिने हुन्छ भनेर भनेको छ साथीहरू है त। त्यस्तै अर्को रहेको छ वस्तुगत बहुउत्तर प्रश्नको उत्तर लेख्दा अङ्ग्रेजी ठुलो अक्षर क्यापिटल लेटरमा एबिसिडी लेखिएको उत्तरलाई मात्र मान्यता दिनेछ भनेर भनेको छ साथीहरू। यदि टिक मार्क भयो भने ठिकै छ। यहाँ चाहिँ एबिसिडी लेखिएको छ, अब तपाईँहरूले लेख्दा होइन, अब जस्तै 1 नम्बरको एन्सर एबिसिडी भनेर अप्सन दिएको हुन्छ र त्यो अप्सनमा चाहिँ तपाईँहरूले क्यापिटलमा लेख्नुपर्ने हुन्छ है त। ए भयो भने ए लेख्ने, बी भयो भने बी लेख्ने, सी भयो भने सी लेख्ने, डी भयो भने डी लेख्ने। त्यसको एन्सर चाहिँ के छ एबिसिडी मध्ये कुन छ त्यो चाहिँ तपाईँहरूले लेख्नुपर्ने हुन्छ। र यदि बाई the way चाहिँ तपाईँहरूले के गर्नुभयो भने स्मलमा लेखिदिनु भयो भने त्यो चाहिँ जोड्ने छैन है त साथीहरू। त्यही भएर त्यो लेख्दाखेरि एकदम ध्यान दिनु होला र क्यापिटलमा चाहिँ लेख्नु होला। त्यही भएर यहाँ चाहिँ स्पष्ट गरिदिएको छ साथीहरू है त। यो पढ्नु होला एकछिन, मैले पनि भनिदिएँ, त्यो लेख्दाखेरि जहिले पनि क्यापिटलमा लेख्नु होला। त्यस्तै विशेष स्वास्थ्य परीक्षण भनेर भनिएको छ र त्यस्तै सक्षमता परीक्षण र अन्तर्वार्ता भनेर भनिएको छ साथीहरू है त। त्यसपछि के हुन्छ, अन्तर्वार्ता हुन्छ तपाईँको। त्यस्तै परीक्षा सञ्चालन हुने स्थान बनेको छ प्रहरी निरीक्षकको लागि प्रदेश प्रहरी कार्यालय तथा काठमाडौँ उपत्यका प्रहरी कार्यालय रानीपोखरी काठमाडौँ। दरखास्त दर्ता गर्ने सम्पूर्ण उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षाको राष्ट्रिय प्रहरी प्रशिक्षण प्रतिष्ठान महाराजगञ्ज काठमाडौँमा सञ्चालन हुने भनेर भनिएको छ। यो काठमाडौँको लागि भयो साथीहरू है त। र त्यस्तै विस्तृत स्वास्थ्य परीक्षण र विशेष स्वास्थ्य परीक्षण नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ र सक्षमता परीक्षण तथा अन्तर्वार्ता नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ सञ्चालन हुने भनेर भनिएको छ साथीहरू है त। त्यस्तै प्रहरी सहायक निरीक्षकको लागि पनि यहाँ लेखिएको छ। प्रदेश प्रहरी तालिम केन्द्र तथा काठमाडौँ उपत्यका शिक्षकालय महाराजगञ्ज दरखास्त दर्ता गर्ने उम्मेदवारहरूको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण विस्तृत स्वास्थ्य परीक्षण सम्बन्धित दरखास्त सङ्कलन केन्द्रहरूमा सञ्चालन हुने भनेर भनिएको छ। अब केन्द्रहरू जहाँ जहाँ तोकिएको छ त्यहाँ त्यहाँ हुन्छ साथीहरू है त। त्यस्तै नेपाल प्रहरी अस्पताल महाराजगञ्ज काठमाडौँ विशेष स्वास्थ्य परीक्षण तथा नेपाल प्रहरी प्रधान कार्यालय नक्साल काठमाडौँ सक्षमता परीक्षण तथा अन्तर्वार्ता सञ्चालन हुनेछ भनेर भनिएको छ साथीहरू है त। ओके, यति चाहिँ भयो साथीहरू। त्यस्तै अब हामी लास्टमा आइसकेका छौँ, लास्ट पेज रहेको छ साथीहरू है त। र यसमा थोरै अब यहाँ हेर्न सक्नुहुन्छ सम्पर्क मिति तथा स्थान भनेर बनिएको छ। सम्पर्क मिति र स्थान भनेको मिति प्रहरी निरीक्षक पदको प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षा तालिका सम्बन्धी सूचना मिति 2081 7 महिनाको 12 गते नेपाल प्रहरीको वेबसाइटमा प्रकाशित गर्नेछ भनेर भनिएको छ साथीहरू है त। प्रकाशित हुन्छ र त्यहीँबाट हेरेर त्यही आधारमा चाहिँ तपाईँहरूले गर्नुपर्ने हुन्छ है त साथीहरू। के कहिले छ भनेर त्यो चाहिँ 12 गते है त, 7 महिना 12 गते चाहिँ nepalpolice.gov.np गएर चाहिँ तपाईँहरूले नोटिसमा चाहिँ क्लिक गर्नुहोला र त्यहाँबाट चाहिँ तपाईँहरूले हेर्न सक्नुहुन्छ है त। त्यस्तै प्रहरी सहायक निरीक्षक पदको लागि प्रारम्भिक स्वास्थ्य परीक्षण तथा शारीरिक तन्दुरुस्ती परीक्षण तालिका सम्बन्धी सूचना 2081 7 महिना 13 गते चाहिँ दरखास्त सङ्कलन गर्ने सम्बन्धित प्रहरी कार्यालयहरूमा प्रकाशन गर्ने तथा नेपाल प्रहरीको वेबसाइटमा पनि यतिमा चाहिँ जानकारीका लागि प्रकाशन गर्नेछ भनेर भनेको छ। र त कहिले तपाईँको कहिले छ होइन त्यसको डेट हुन्छ साथीहरू, सबैको एक दिन चाहिँ पर्दैन, किनकि धेरैजना हुन्छ अप्लाई गरेको र त्यही भएर तपाईँको दर्ता कति छ होइन त्यही हिसाबले चाहिँ डेट तोकिएको हुन्छ, आज भोलि पर्सि होइन, यसरी गरेर चाहिँ त्यति त्यतिजनाको त्यसको चाहिँ डेट लेखिएको हुन्छ र त्यही डेटमा तपाईँहरूले जानुपर्ने हुन्छ। त्यसको डेट हेर्नको लागि साथीहरू यहाँ प्रकाशित गरिन्छ है त। 13 गते 7 महिना 13 गते यो प्रहरी सहायक निरीक्षकको लागि भयो र 12 गते भनेको यो प्रहरी निरीक्षकको लागि भयो र त्यहाँ वेबसाइटमा गएर चाहिँ तपाईँहरूले लगइन गरेर नोटिसमा गएर चाहिँ तपाईँहरूले मजाले हेर्न सक्नुहुन्छ है त साथीहरू। ओके, त्यस्तै रहेको छ अर्को पुनश्च अनलाइन दरखास्त पेश गर्दा आवश्यक कागजातहरू सकलै स्क्यान कपी अनिवार्य रूपमा अपलोड गर्नुपर्नेछ भनेर भनिएको छ है त। र त्यस्तै साथै पेश भएका प्रारम्भिक जिम्मेवारी उम्मेदवार स्वयंले लिनुपर्नेछ, सर्वले लिनुपर्नेछ भनेर भनिएको छ। र त्यस्तै तोकिएको म्यादभित्र दाखिला नभए वा शर्त पुरा नभए रिक्त नपुगे भएका दरखास्त दस्तुर नबुझाएका दस्तुर जुनसुकै समयमा रद्द हुन सक्छ। यदि तपाईँहरूले कुनै कागजातहरू छुटाइदिनु भयो अथवा चाहिँ तपाईँहरूले दस्तुर नै पे गर्नु भएन भने तपाईँको रद्द गरिदिन्छ भनेर भनिएको छ साथीहरू है त। त्यही भएर त्यस्तो चाहिँ नगर्नु होला, अप्लाई गर्नुहुन्छ भने मजाले गएर चाहिँ दस्तुर तपाईँहरूले बुझाउनु पर्ने हुन्छ। ओके, त्यस्तै तोकिएको शर्त पुरा नभई दरखास्त स्वीकृत नभएमा दरखास्त दस्तुर फिर्ता हुने छैन है त साथीहरू। तोकिएको शर्त पुरा नभई अब तपाईँहरूले दस्तुरहरू चाहिँ बुझाइदिनु भयो तर तपाईँको जसले चाहिँ यो चाहिँ शर्तहरू जुन राखिएको छ यानि डकुमेन्टहरू हैन जे जति छ तपाईँहरूले योमा नपरेको त्यस्तोमा यदि भएन भने तपाईँले भन्नुहुन्छ यसो दस्तुर रिटर्न गर्नको लागि, त्यस्तो चाहिँ हुँदैन भनेर भनिएको छ साथीहरू है त। ओके साथीहरू, बाँकी कुराहरू अब खासै छैन, यो चाहिँ तपाईँहरूले आफै पढ्नु होला है त, यो नर्मल कुराहरू हो। सो साथीहरू अब यो चाहिँ केन्द्रीय कार्यालय छनौट शाखाको टेलिफोन नम्बर रहेको छ है त। र साथीहरू तपाईँहरूले यदि केही कन्फ्युजन लाग्यो है त, केही कन्फ्युजन लाग्यो, केही बुझ्नु भएन है त, त्यहाँबाट चाहिँ तपाईँहरूले कल गर्न सक्नुहुन्छ र कमेन्ट पनि गर्न सक्नुहुन्छ। केही बुझ्नु भएन भने साथीहरू कमेन्ट बक्समा चाहिँ कमेन्ट गर्नुहोला र यहाँ दिएको नम्बरमा चाहिँ पनि तपाईँहरूले कल गरेर बुझ्न सक्नुहुन्छ साथीहरू है त। र साथी एउटा अझै कुरा भनिएको छ, यहाँ हेर्नुहोला, अनलाइन दरखास्त दिने सम्बन्धी जानकारीमूलक है त साथीहरू। यहाँ हेर्नु त, अनलाइन दरखास्त है त, यो अलिक तल भयो, अनलाइन दरखास्त दिन सम्बन्धी जानकारीमूलक ट्युटोरियल भिडियो नेपाल प्रहरीको आधिकारिक युट्युब च्यानलमा चाहिँ हेर्न सकिन्छ भनेर भनिएको छ साथीहरू है। त्यस्तै केन्द्रीय सम्पर्क नम्बरमा नेपाल प्रहरी प्रधान कार्यालय भर्ना छनौट शाखाको टेलिफोन नम्बरमा सम्पर्क गरी वा इमेल मार्फत चाहिँ बुझ्न सकिनेछ। केही समस्या लाग्यो भने दिएको यो टेलिफोन नम्बर अथवा इमेलमा चाहिँ यहाँ इमेल दिएको छ साथीहरू है त, यहाँ इमेल दिएको छ, यो इमेलमा गएर चाहिँ पनि तपाईँहरूले बुझ्न सक्नुहुन्छ, नभए तपाईँहरूले यहाँ दिएको नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ है त साथीहरू। ओके साथीहरू, केही बुझ्नु भएन भने, केही समस्या पर्यो अथवा केही बुझ्नु भएन भने तपाईँहरूले कमेन्ट गर्न सक्नुहुन्छ, सकेसम्म चाहिँ हामी हेल्प गर्नेछौँ। र यहाँ केही दिएको नम्बरमा पनि कन्ट्याक्ट गर्नु, केही बुझ्नु पर्यो भने यहाँ नेपाल प्रहरीको है त त्यहाँको केन्द्रीय कार्यालयको त्यहाँ पनि दिएको छ, प्रधान कार्यालयको यहाँ कन्ट्याक्ट नम्बर दिएको छ, नभए त्यहाँको फर्स्टमा जुन हामी लिस्ट हेरायौँ नि सबै कार्यालयहरूको आफ्नो कार्यालयको नम्बर दिएको छ त्यहाँ पनि कन्ट्याक्ट गर्न सक्नुहुन्छ साथीहरू है त।
ओके साथीहरू, भिडियो चाहिँ कस्तो लाग्यो? भिडियोमा नम्बरमा एक लाइक, सेयर, सब्सक्राइब गर्न चाहिँ नभुल्नु होला साथीहरू है त। तपाईँले केही कन्फ्युजन लाग्यो भने प्लिज कमेन्ट गर्न चाहिँ नभुल्नु होला। हस् त साथीहरू, आजलाई छुट्न चाहन्छु। हस् त, धन्यवाद।